45गूगु नेपाल भाषा साहित्य तःमुँज्याया नायः भाजु, अले मञ्चय् च्वंनिगु सकलें पाहां भाजु मय्जु, अले थौंया थ्व तःमुँज्या स्वः झायादीपिं सकलें भाजु मय्जुपिन्त जिगु दुनुगलंनिसें भिन्तुना देछानाच्वना। जिगु चिनाखँया छ्यं खः, कतः थःया विरोधय् दानेमाल। थीथी देशं थःगु देश बांलाकी, झीगु देशं भिजिट भिसाया नामं ल्यासे ल्याय्म्ह मेमेगु देश छ्वइ। थीथी देशं थःगु देश बांलाकी, झीगु देशं भिजिट भिसाया नामं ल्यासे ल्याय्म्ह मेमेगु देश छ्वइ, देशय् छ्वइ। थीथी देशं थःगु देशय् ऋण मुक्त याइ, झीगु देशं ऋण थपे थपे याइ, नेपाःमि जनतातय्त गालय् क्वता छ्वइ। थीथी देशं देशय् ऋण मुक्त याइ, झीगु देशं ऋण थपे थपे याइ, नेपाःमि जनतातय्त गालय् क्वता छ्वइ। थीथी देशं न्हूगु पुस्ताया लागि थःगु तुति थः दानेगु कानुन दय्की, झीगु देशं फ्री भिसाया नामं न्हूगु पुस्ता पिता छ्वइ। थीथी देशं न्हूगु पुस्ताया लागि थःगु तुति थः दानेगु कानुन दय्की, झीगु देशं फ्री भिसाया नामं न्हूगु पुस्ता पिता छ्वइ। थःत कतः थः यंग देश व नेपाःमि मीपुं भूमि विधेयक पास याइपुं झ्वलय् नेतातय्त न्हंका छ्वयेत नेपाःमि संगठित जुयाः दानेमाल। कतः थः यंग देश व नेपाःमि मीपुं भूमि विधेयक पास याइपुं झ्वलय् नेतातय्त न्हंका छ्वयेत नेपाःमि संगठित जुयाः दानेमाल। थः थः मधसिं नागरिकता विधेयक व एमसीसी पास याइपुं अवैध सम्पत्ति कमाइ याइपुं भ्रष्ट झ्वलय् नेतातय्त भ्रष्टाचारया विरोधय् झीझी नेपाःमि दानेमाल। थः थः मधसिं नागरिकता विधेयक व एमसीसी पास याइपुं अवैध सम्पत्ति कमाइ याइपुं भ्रष्ट झ्वलय् नेतातय्त भ्रष्टाचारया विरोधय् झीझी नेपाःमि दानेमाल। शिक्षा स्वास्थ्य निशुल्क योग्यता कथंया ज्या विदेशय् सम्पत्ति तये मरुगु कानुन दय्केया लागि झी थःथः जुयाः दानेमाल। शिक्षा स्वास्थ्य निशुल्क योग्यता कथंया ज्या विदेशय् सम्पत्ति तये मरुगु कानुन दय्केया लागि झी थःथः जुयाः दानेमाल। थः कतः कतः थः याइपुं झ्वलय् भ्रष्टया विरोधय् सच्चा देशभक्त, निस्वार्थी व निडर जुयाः फुक्कं तबकाया नेपाःमि मि जुयाः दानेमाल। थः कतः कतः थः याइपुं झ्वलय् भ्रष्टया विरोधय् सच्चा देशभक्त, निस्वार्थी व निडर जुयाः फुक्कं तबकाया नेपाःमि मि जुयाः दानेमाल। सुभाय्।
यक्व यक्व सुभाय्। थः कतःया विरोधय् चिनाखँया निंतिं न्हुछेराम भेलेजुयात। छपु न्वचु न्यने। मानव अंग प्रत्यारोपण विशेषज्ञ डाक्टर पुकारचन्द्र श्रेष्ठजुयात थःगु न्वचु प्वंकादीया लागि इनाप यानाच्वना। डाक्टर पुकारचन्द्र श्रेष्ठ।
आदरणीय दाजु नारायणमान बिजुक्छेज्यू, माननीय प्रेम सुवाल दाजु, मेयर सुनिल प्रजापति दाजु र उपमेयर रजनी जोशी लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीमा म दसैँ तिहार, नयाँ वर्ष हाम्रो 1145 सबैको शुभकामना लिएर आएको छु। र म 13 वर्ष अगाडि सम्झिन चाहन्छु, दाजुहरूले मलाई तःमुँज्यामा आउनु पर्‍यो, अलिकति हेल्थको टिप्स पनि दिनु पर्‍यो भनेर बोलाउनु भएको थियो। त्यो बेलामा हाम्रो मानव अङ्ग प्रत्यारोपण केन्द्र भन्थ्यो, त्यो भर्खरै स्थापना भएको थियो। र त्यो तपाईहरुको आँगनमा जन्मेको संस्था अहिले 13 वर्ष पुगेको छ र प्रत्येक वर्ष मलाई तपाईहरुले यहाँ बोलाउनुहुन्छ, मलाई दुई शब्द बोल्ने मौका दिनुहुन्छ। जि नेवाः खः नि, नेवाः भाय् भति भति स्यू, तर जिमि बागलुङनिसें वःगु जुया भचा नेवाः भाय् भचा बांगो तिंगो जू जुया जिं नेपाली हे खँ ल्हाये ला। अनि यो 13 वर्ष यो अङ्ग प्रत्यारोपण केन्द्र एकदमै विशिष्टकृत, एकदमै विशेषज्ञ अस्पताल नेपाल सरकारले तपाईहरुको आँगनमा बनाइदियो। यो जन्मदाखेरि यति धेरै कुराहरू भयो कि यो संस्था बन्यो भने अब धेरैजनाको रोजीरोटी नै सकिने जस्तो भयो। जसले अङ्ग बेच्न चाहन्थ्यो, जसले नेपाली बिरामी छिमेकी देशमा पठाएर पैसा खान चाहन्थ्यो, जसले चाहिँ डायलाइसिस मात्र गरेर बिरामीलाई नबाँचोस् भन्न चाहन्थ्यो, त्यो सबै मिलेर यो संस्थालाई गर्भमै तुहाउन खोजेको थियो। अनि म नारायण दाइकहाँ गएँ, दाजु यो त अन्याय भयो दाजु, सरकारी संस्था भर्खरै जन्मन लागेको छ, भक्तपुरमा त्यो पनि यस्तो अन्तर्राष्ट्रिय यस्तो संस्था बन्न लागेको छ, यसमा किन विरोध दाजु भनेपछि दाजुले पुकार चिन्ता नगर, तिमी आफ्नो काम गर, तिमीले राम्रो काम गर्यौ भने हामी तिम्रो साथमा छौँ भन्नुभयो दाजुले। त्यो दिन आज 13-14 वर्ष अगाडिको घटना थियो र यो 13 वर्षको वार्षिकोत्सव हामीले मनाउँदा मनाउँदै आज यो संस्थाले के गर्यो त, तपाईहरुको आँगनको संस्थाले, म केही कुरा भन्न चाहन्छु। सबभन्दा पहिला 13 वर्ष पुगेको टिनेजमा भएको संस्थाले नेपालको सबैभन्दा धेरै प्रत्यारोपण गर्न सफल भएको छ। आज 1500 जना भन्दा बढीको मृगौला प्रत्यारोपण यो केन्द्रले एक्लै गरेको छ, जुन चाहिँ देशको सबै प्रत्यारोपण जोड्दाखेरि 2/3 भन्दा बढी यसले एक्लै गरेको छ। भर्खरै जन्मिया संस्थाले। नेपालमा ठुल्ठुला अस्पताल छन् नि, 150 वर्ष पुगेका पनि छन्, हाम्रै नजिकका हस्पिटल पनि 100 वर्ष नाघिसकेका छन्। तर यो 12-13 वर्षको पुगेको संस्थाले प्रत्यारोपण भनेको चिकित्सा विज्ञानमा सबैभन्दा जटिल, मोस्ट कम्प्लिकेटेड, मोस्ट एक्सपेन्सिभ, एउटाको अङ्ग निकाल्ने अर्कोमा हाल्ने, त्यो अङ्ग निकालेपछि त्यसको लाइफ बिचमा छैन जस्तै हुन्छ, फेरि त्यसलाई नयाँ ठाउँमा हालेर फेरि पुनर्जीवन दिने, त्यस्तो काम गरेर अङ्ग फेल भएर आज हो कि भोलि हो भन्ने मान्छेलाई फेरि नयाँ 18-20 वर्ष जस्तै जवान बनाउने कार्य अङ्ग प्रत्यारोपण हो। त्यो प्रत्यारोपण कार्यमा यो केन्द्रले देशको सबैभन्दा धेरै प्रत्यारोपण गरेको मात्रै होइन, यसको काम 99% सफल छ, 99% सक्सेस छ यो केन्द्रको काम। आज तपाईहरुलाई यो केन्द्रको सेवा लिनको लागि अमेरिका, बेलायत, जापान, हाम्रो छिमेकी मुलुक सबै देशका गैर आवासीय नेपाली त आउनुहुन्छ भने विदेशीहरू पनि यहाँ बेला बेलामा आएर प्रत्यारोपण गराउन खोज्नुहुन्छ। हेर्नुहोस् है, आज यो भक्तपुर अस्पतालको खाली बिल्डिङ, त्यो बेलामा राम्रो चार तले बिल्डिङ बनेको थियो, त्यो चाहिँ उपयोग हुन नसकेर खाली रहेको बेलामा हामीले पाएको बिल्डिङ आज भरिभराउ, एउटा बेड पनि खाली हुँदैन, रात दिन डायलाइसिस चलिरहेको हुन्छ। प्रेम दाजुले फोन गर्नुहुन्छ, "ए पुकार, त्यहाँ डायलाइसिस बेड छ?" भन्नुहुन्छ। दाजु ठाउँ छैन भन्छु म। दाजुहरूले आफ्नो जनतालाई सेवा होस् भन्दाखेरि पनि मैले चाहँदा चाहँदै म नसक्ने अवस्थामा किन छु भने त्यहाँ मेचीदेखि महाकालीको बिरामी आएर रात दिन सेवा लिइरहेको छ। त्यो केन्द्र 24 घन्टै बन्द हुँदैन। यो केन्द्रले निःशुल्क डायलाइसिस गर्छ, निःशुल्क प्रत्यारोपण गर्छ, पुरा पुरा बेड भरिपूर्ण छ। म तपाईँलाई एउटा कुरा भन्छु, नेपालको सरकारी संस्थामा करिब 54 दिन सार्वजनिक छुट्टी हुँदो रहेछ, बिदा 54 दिन। राष्ट्रपति बाहिर गए पनि छुट्टी, राष्ट्रपति आए पनि छुट्टी, शिवरात्रि पनि छुट्टी, माघे सङ्क्रान्ति पनि छुट्टी, अब कति छुट्टी कति छुट्टी, क्वाटी खाने दिन पनि छुट्टी, होइन? तर हाम्रो केन्द्रमा जम्मा 13 दिन छुट्टी हुन्छ। दसैँको 4 दिन, तिहारको 3 दिन, नयाँ वर्षको 1 दिन, यसै गरी 13 दिन मात्रै छुट्टी हुन्छ र अरू दिन यो केन्द्रका सम्पूर्ण कर्मचारीहरूले रात दिन काम गर्नुहुन्छ।
यो केन्द्रमा काम गर्ने अधिकांश कर्मचारी फेरि अन्तको होइन, हाम्रै भक्तपुरका तपाईँहरूकै दाजुभाइ दिदीबहिनीका छोराछोरीहरू हुनुहुन्छ। र यो केन्द्रले आज संसारको नाममा नेपालको जुन इतिहास बनाउन सकेको छ, यसको श्रेय म भक्तपुरको वासीहरू, नारायण दाजुदेखि लिएर सम्पूर्ण यहाँका बासिन्दाहरू जसले यो केन्द्रलाई सहयोग गरेर अप्ठ्यारा दिनमा यसलाई मलजल गरेर यहाँसम्म पुग्न सहयोग गर्नुभयो, त्यसको लागि म अत्यन्तै आभारी छु। 3 करोड नेपालीको जनतातर्फबाट भक्तपुरलाई म यसको श्रेय दिन चाहन्छु। आज यो केन्द्र भक्तपुरमा नभएको भए नेपालमा मृगौला फेल भयो भने 90% भन्दा बढी मान्छेहरू केही महिनामै मर्नु पर्थ्यो, मर्नै पर्थ्यो। डायलिसिसको सेवा अत्यन्तै कम, प्रत्यारोपण छँदै थिएन। अनि प्रत्यारोपण नभएपछि मृगौला फेल भएका मान्छेहरू मर्नै पर्छ, अरू उपाय थिएन। आज यो केन्द्रले 99% सफलता गरेर नेपाली दाजुभाइ दिदीबहिनीलाई बचाउन मद्दत गरेको छ भने यो केन्द्रले कलेजो प्रत्यारोपणको सुरुवात, जुन चाहिँ चिकित्सा विज्ञानमा सबैभन्दा गाह्रो, सबैभन्दा महँगो, छिमेकी देशमा गयो भने 1.5 करोड खर्च हुन्छ। आज यो केन्द्रले नेपालमा सुरु गरेर सबैभन्दा धेरै कलेजो प्रत्यारोपण गर्छ, जम्मा 20 लाखमा। हेर्नुहोस् है, छिमेकी देशमा गयो भने 1 देखि 1.5 करोड खर्च हुन्छ। तपाईँहरूको आँगनमा 20 लाखमा यो केन्द्रले कलेजो प्रत्यारोपण गरिरहेछ। भनेपछि यो केन्द्रले नेपालको स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य पर्यटन विकासमा देशभरिका मान्छेहरू मात्र होइन, संसारका विभिन्न ठाउँबाट भक्तपुरमा आएर भक्तपुरको छरछिमेकलाई, यहाँको वरिपरिका हाम्रा घर।